नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमालेभित्र भुसको आगोका रूपमा सुरु भएको अन्तरसङ्घर्ष सार्वजनिक सतहमै आउन थालेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले प्रवेशमा रोक लगाएको विषय अहिले समेत एमालेभित्र चर्चा र बहसमै छ। एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी राष्ट्रपतिबाट अवकाश लिएपछि फेरि एमालेकै सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी थिइन्। तर उनको घोषणा लगत्तै बसेको एमाले केन्द्रीय कमिटिको बैठकले भण्डारीलाई एमालेमा स्पेस नरहेको औपचारिक निर्णय नै गर्यो, जसका कारण एमालेभित्र अहिले उकुस मुकुसको अवस्था छ। एउटा यस्तो समय थियो एमालेभित्र अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोल्ने आँट कमै नेताले गर्थे, तर अहिले परिस्थिति बिस्तारै फेरिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मात्र होइन, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे र युवराज गेवालीहरू अहिले विद्या भण्डारीलाई एमालेमा फर्कन रोक लगाउने पार्टी निर्णयको विरुद्धमा देखिने सङ्केत समेत पैदा भएको छ। यो बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेर राजनैतिक गतिविधि सुरु गरेकी छन्। केही समय पहिला कोशी प्रदेशका जिल्ला भ्रमण गरेकी भण्डारी अहिले मध्य प्रदेशका जिल्ला भ्रमण गर्ने तयारीमा छन्। भण्डारी यसरी सक्रिय बन्ने कोसिसमा रहेका बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलहरूले भने आसन्न विधान अधिवेशनमै फरक प्रस्ताव पेश गर्ने तयारी समेत सुरु गरेका छन्। त्यही सुईको पाएर एमालेको शुक्रबारदेखि बस्ने भनिएको केन्द्रीय समितिको बैठक नै स्थगित गरिएको छ। शनिबार प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली चीन भ्रमणमा निस्कँदैछन्। त्यही कारणले एमालेको केन्द्रीय कमिटी बैठक समेत स्थगित गरेको दावी नेताहरूले गरिरहेका छन्। तर यो बीचमा प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीबारे सार्वजनिक अभिव्यक्ति दिएका छन्। काठमाडौँबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूसँग भएको भेटवार्ताका क्रममा अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई आफूले जति सम्मान र माया अरू कसै नेताले नगरेको दावी समेत गरेका छन्। उनले विद्या भण्डारी अहिले पार्टी र नेतृत्वको विरोध गर्ने ठाउँमा पुगेको विषयमा आश्चर्य समेत प्रकट गरेका छन्। भण्डारीले पार्टीमा विधिवत रूपमा सदस्यता लिन छाडेर मिडिया र अन्य दलका नेताहरू भेटेर सक्रिय राजनीतिमा आउने कुरा गरेको उनको आरोप छ। भण्डारीका यस्ता गतिविधिले पार्टीको लक्ष्य र आन्तरिक एकतामा खलल पुर्याउने र पार्टीको एकतालाई भड्काउन खोजेको आरोप समेत अध्यक्ष ओलीले लगाएका छन्। विद्या भण्डारी एमालेमा आएर अध्यक्ष नजित्ने र हारेपछि पार्टीको विरोधमा लाग्दा भीम रावललाई चाहिँ स्पष्टीकरण सोधेर कारवाहीमा जानुपर्ने अवस्था आउने समेत उनले बताएका छन्। त्यस्तो अवस्था नआओस् भन्नका लागि विद्या भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउने बाटो बन्द गरिदिएको अध्यक्ष ओलीको तर्क छ।
उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति? अनि उहाँ आएर चुनाव हार्ने र अनि भीमरावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्दैन। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन।
दर्शकहरू, एमाले अध्यक्ष ओलीले विद्या भण्डारीले अन्य दलका नेता भेटेर राजनीतिमा फर्कने घोषणा गरेको सार्वजनिक रूपमै बताउन थाल्दा माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने आफ्नै कारणले विद्या भण्डारी अघि बढेको स्वीकार गरेका छन्। यसअघि माओवादीकै चाहना अनुसार विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन खोजेको आकलन भइरहेको भए पनि यो विषयमा माओवादी नेताहरूले सार्वजनिक प्रतिक्रिया दिएका थिएनन्। यो बीचमा माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विद्या भण्डारीसँग लामै छलफल समेत गरेका थिए। माओवादीले वरिष्ठ उपाध्यक्ष श्रेष्ठ र विद्या भण्डारी बीचको भेटवार्ताबारे पार्टीलाई औपचारिक जानकारी नरहेको भनेको थियो। तर अध्यक्ष पुष्पकमल दाहालको योजना अनुसार नारायण काजीले विद्या भण्डारीलाई भेटेको विषय लुकाउन खोजेर पनि लुकाउन सकिने अवस्था थिएन। अहिले भने अध्यक्ष पुष्पकमल दाहालले विराटनगर पुगेर विद्या भण्डारीलाई सक्रिय राजनीतिमा फर्कने वातावरण आफैले बनाइदिएको अभिव्यक्ति दिएपछि यो विषय अब एमालेमा मात्रै रहेन। यसअघि एमाले केन्द्रीय कमिटी बैठकको निर्णयपछि महासचिव शङ्कर पोखरेलले विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोकेर एमाले विभाजन गर्नेहरूको सपना चकनाचुर बनाइदिएको बताएका थिए। महासचिव पोखरेलले साङ्केतिक रूपमा माओवादीको चाहना पूरा नभएको बताएका थिए। त्यसैलाई बल पुग्ने गरी माओवादी अध्यक्ष पुष्पकमल दाहालले अभिव्यक्ति सार्वजनिक गरेका छन्। दाहालले पूर्व राष्ट्रपति भण्डारीलाई एमालेको अध्यक्ष बनाउने विषयमा एक खालको सहमति भएको भए पनि उनी चीन भ्रमणबाट फर्केपछि एमाले भण्डारीलाई रोकेको गुनासो समेत गरेका छन्। माओवादीहरू पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आएर नेतृत्वमै पुगे, त्यसपछि फेरि एकपटक वामपन्थी एकता गर्न सकिने आशामा देखिन्थे, जुन विषय एमाले नेताहरूले नबुझ्ने कुरै भएन। त्यही बुझेरै भण्डारीलाई एमालेमा आउने बाटो बन्द गरिदिएको एमाले नेताहरूको तर्क थियो। अहिले माओवादी अध्यक्ष प्रचण्डले समेत त्यस्तै आशय सहितको अभिव्यक्ति दिएका छन्।
राष्ट्रपतिहरू दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो। विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बिचमा पहिला चलेको हो, तर पछि चीन भ्रमण आएपछि सायद के के भयो उहाँहरूको त्यहाँ त म जान चाहन्न। अहिले देशको राजनीतिक परिस्थितिको सापेक्षमा र अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षमा धेरै राम्रो संविधान बनेको हो, तर कार्यान्वयन जसरी हुनुपर्थ्यो त्यसमा चाहिँ समस्या देखिएकै हो। किनकि एउटा पक्ष यो संविधान अनुसारको ऐन कानुन बनाउने कुरामा नै अरुचि देखायो। खास गरी अहिलेको गठबन्धनवाला जो पार्टीहरू छन् उनीहरू सुरुदेखि नै संविधानको मर्म र भावना अनुसार ऐन बनाउन नै अरुचि देखाइसकेपछि कार्यान्वयनमा समस्या भयो। भनेको पार्टीको स्वार्थ, पार्टीको लाइन, पार्टीको विधि, पार्टीको पद्धति र लिडरसिपभन्दा बाहिर सार्वजनिक रूपमा वा चाहिँ आन्तरिक रूपमा पनि स्वार्थमा केन्द्रित भएर मिटिङहरू गर्नु पार्टीका विरुद्ध, त्यसलाई स्वार्थ समूह भनिएको हो। प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन, यो इतिहास रोकिँदैन। यो कुरा हाम्रो स्थायी समितिको बैठकले प्रश्न पारेको छ। तपाईँहरू यसलाई चर्काउने ढङ्गले प्रश्न गर्न जरुरी पनि छैन। हामी आउने पदाधिकारीको बैठकमा यो विषयमा उहाँले के भनेको त्यो बारे पनि हामी फेरि समीक्षा गर्छौँ। छिमेकीहरूसँग भारतमा जाँदा पनि, चीन जाँदा पनि यो समस्या समाधान नगरिकन हाम्रो छिमेकीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन भनेर तपाईँहरूले सायद चाहिँ म पछिल्लो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा भारतीय प्रधानमन्त्री मोदीजी र मैले प्रेस ब्रिफिङमा सिमानाको विषय चर्चा भएको र प्रधानमन्त्री मोदीजीले पनि अब यो सिमानाको समस्या जो बाँकी छ त्यसलाई संवादद्वारा हल गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको पहिलो पटक हो।
दर्शकहरू, विक्रम सम्वत 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा मदन भण्डारीको निधनपछि विद्या भण्डारी नेपाली राजनीतिमा भावनात्मक र प्रतीकात्मक नेतृत्वको रूपमा उदाएका थिए। 2018 सालमा भोजपुरको गुराँसेमा पाण्डे परिवारमा जन्मिएकी भण्डारीको 2039 सालमा मदन भण्डारीसँग विवाह भएको थियो। मदनको निधनपछि 2050मा भएको उपचुनावमा एमाले विद्यालाई उम्मेद्वार बनाएको थियो। त्यसबेला विद्यालाई उम्मेद्वार बनाउने र फेरि राजनीतिमा फर्काउन एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीको ठूलो भूमिका पनि थियो। उपचुनावमा उनले काङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईलाई काठमाडौँ क्षेत्र नम्बर 1 मा पराजित गरेर चर्चा समेत पाएका थिए। त्यति मात्रै होइन, उनले 2051 को मध्यावधि निर्वाचनमा तत्कालीन सभामुख दमननाथ ढुङ्गानालाई पनि काठमाडौँ 2 बाटै पराजित गरेका थिए। त्यसपछि हो विद्या भण्डारीको राजनीतिक उचाइ बढेको। विद्या भण्डारी 2054 सालमा करिब 7 महिना जनसङ्ख्या तथा वातावरण मन्त्री बनेकी थिइन्। त्यही वर्ष उनी नेकपा एमालेको केन्द्रीय सदस्य निर्वाचित समेत भएकी थिइन्। 2066 सालमा उनी रक्षा मन्त्री बनेकी थिइन्। 2065 को बुटवल महाधिवेशनबाट एमालेको उपाध्यक्ष निर्वाचित भएकी विद्या 2071 को काठमाडौँ महाधिवेशनमा पनि पुनः उपाध्यक्षमै निर्वाचित भएकी थिइन्। भण्डारीको यस्तो राजनीतिक करियरमा कुनै न कुनै रूपमा केपी शर्मा ओलीको साथ अवश्य थियो। 2065-66तिर पार्टीभित्र उनले ओलीको समूह रोजेकी थिइन्। झलनाथ खनाल र माधव नेपालसँगको मतभेदमा पनि उनी ओली नजिक देखिएकी थिइन्। 2072 सालमा ओली पहिलो पटक प्रधानमन्त्री बन्ने क्रममा उनले सशक्त भूमिका खेलेकी थिइन्। त्यसबेला भण्डारी स्वयं एमाले उपाध्यक्ष थिइन् र त्यसै वर्ष ओली प्रधानमन्त्री बनेपछि भण्डारीलाई राष्ट्रपति बनाउने निर्णय पनि ओलीले पार्टीमा गराएका थिए। जुन बेला एमालेमा झलनाथ खनाल लगायतका नेताहरू राष्ट्रपतिका लागि आकांक्षी थिए। यता तत्कालीन एमालेमा एउटा गुटको नेतृत्व गर्ने वर्तमान अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र अध्यक्ष नबन्दासम्म जहिल्यै प्रतिपक्ष भूमिकामा थिए। उनले त्यही क्रममा विद्या भण्डारीको पनि साथ लिएर पार्टीभित्रको अन्तरसङ्घर्षमा भूमिका खेलेका थिए। यसरी हेर्दा पार्टी राजनीतिमा ओलीलाई विद्या र विद्यालाई ओलीले कुनै न कुनै मोडमा एक अर्कालाई साथ दिँदै आएका थिए। राष्ट्रपति बनेपछि भण्डारीले सेरेमोनियल भूमिकामा बस्ने भन्दा पनि संवैधानिक गतिविधिमा सक्रिय भूमिका खेल्न थालेपछि भने दुई नेताका बीचमा एक खालको खटपट सुरु भएको थियो। जब उनीहरू दुवै सत्ताबाट बाहिरिए त्यसपछि भने ओली र भण्डारीका बीचमा तितो सुरु भएको आकलन गर्ने गरिन्छ र अहिले दुई नेता बीचको सम्बन्ध आरोप प्रत्यारोपको अवस्थामा आइपुगेको छ। अहिले एमाले यही भदौमा गर्न लागेको विधान अधिवेशनको तयारीमा केन्द्रित छ, जुन अधिवेशनमा विद्या भण्डारीका पक्षमा फरक प्रस्ताव समेत पेश हुन सक्ने आकलन गरिएको छ। तर नेताहरू खुलेर यो विषयमा भने बोलिरहेका छैनन्।
हामी विधान महाधिवेशनको पूर्व सन्ध्यामा छौँ र विधान महाधिवेशनमा प्रस्तुत गर्ने विधान संशोधन सम्बन्धी प्रस्तावमा देशभरिबाट आएका सुझावहरूलाई कम्पाइल गर्नुपर्ने, त्यसले समय लिने एउटा परिस्थिति निर्माण भयो। एउटा कुरा यो भयो, पहिलो कारण। दोस्रो कारण, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री जो पार्टी अध्यक्ष हुन्छ केपी शर्मा ओलीजी 13 गते नै पार्लियामेन्टमा बोलेर उहाँ चाहिँ 14 गते चाहिँ चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। तेस्रो कुरा, अरू डकुमेन्टहरू महाधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदनलाई चाहिँ फाइनल टच गर्नुपर्ने पनि त्यसले समय लिएको हुनाले हाललाई तयार भएको 13 गतेको केन्द्रीय कमिटीको बैठक स्थगन गरी त्यो बैठकलाई हामीले चाहिँ 19 गते लाँदैछौँ, तर घोषणा हुन बाँकी छ। यो विधान महाधिवेशनको एजेन्डा पार्टी सदस्यता नवीकरण हुँदैन, होइन। त्यसो हुनाले त्यो विषयले विधान महाधिवेशन या केन्द्रीय कमिटीको बैठक रोक्ने नरोक्ने भन्ने कुरा चाहिँ अर्थ राख्दैन, किनभने विधान महाधिवेशनमा प्रस्तुत गर्ने विषयहरू, संशोधनका विषयहरू सबै सदस्यलाई राख्ने बाटो खुल्ला गरिदिएको छ। लिखित मौखिक आफ्ना ओपिनियनहरू दर्ज गर्न पाउने हाम्रो पार्टीको वैधानिक व्यवस्था छ। त्यसो हुनाले यसलाई केन्द्रीय कमिटी रोकेर नरोके पनि त विधान महाधिवेशन त रोकिँदैन, विधान महाधिवेशनमा गएर राख्न पाइन्छ, त्यहाँ आफ्नो प्रस्ताव दर्ज गर्न पाइन्छ भनेपछि यो तर्कको कुनै ग्राभिटी मैले देखिरहेको छैन। विधान महाधिवेशन भव्य र सभ्य ढङ्गले सञ्चालन गर्नका निम्ति विधान महाधिवेशन तयारीका दुईटा आयाम छन्। एउटा विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजहरूको तयारी अन्तिम चरणमा छ र अर्को भौतिक तयारीको चाहिँ काम हामीले 8वटा उपसमितिहरू समेत बनाएर त्यसको तयारी चाहिँ हामीले अन्तिम चरणमा पुर्याइसकेका छौँ र महाधिवेशनलाई हामी भव्य र सभ्य रूपमा सम्पन्न गर्ने गरी सम्पूर्ण तयारीलाई अन्तिम किनारामा पुर्याएको अवस्था। अब भ्रमण चुनौतीपूर्ण छ भनेर भन्ने भन्दा पनि हाम्रो मित्र राष्ट्र चीन र भारतका तर्फबाट नेपालको भूमि जो संविधानले नै कानुनले नै नेपालको भनेर किटानी व्यवस्था गरेको लिम्पियाधुरा, लिपुलेख लगायतका जो भूमिहरूमा दुईटा देशका बीचमा व्यापारिक सम्झौता गरेर सञ्चालन गर्ने जो अभ्यास भयो त्यसप्रति हाम्रो पार्टीको पनि गम्भीर असहमति छ, सरकारले पनि असहमति जनाइसकेको छ र चीन र भारतको भ्रमण हुँदा सम्माननीय प्रधानमन्त्रीले अहिलेसम्मका तथ्य, तथ्याङ्क, प्रमाण, नक्सा, सन्धि सम्झौताका आधारमा नेपालको आफ्नो भूमि मिचिएको तर्फ दुवै देशको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनुहुन्छ। नेपालले आफ्नो पोजिसन दृढतापूर्वक त्यहाँ प्रस्तुत गर्छ। धेरै धेरै धन्यवाद। ल है त भाइ।
दर्शकहरू, विक्रम सम्वत 2079मा राष्ट्रपतिबाट निवृत्त भएपछि विद्यादेवी भण्डारी सार्वजनिक रूपमै केही समय मौन देखिएकी थिइन्। पार्टी सञ्चालनका क्रममा अध्यक्ष केपी शर्मा ओलीले आफूसँग परामर्श गर्ने अपेक्षामा रहेकी भण्डारीलाई ओलीले राजनीतिक स्पेस दिएनन्। त्यसपछि दुई नेताका बीचमा संवादको अवस्था रोकिएको थियो। तत्कालीन नेकपा एकता जोगाउन अध्यक्ष ओलीले नसकेको निष्कर्ष विद्या भण्डारीले निकालेको उनी निकटका नेताहरू बताउँछन्। एमालेका केही नेताहरू फेरि वामपन्थी एकताका लागि विद्या भण्डारी मियो बन्न सक्ने तर्क समेत गर्ने गरेका छन्। त्यसबाहेक उत्तरी छिमेकी मुलुक चीनले पनि भण्डारीलाई नेपालका कम्युनिस्टहरू एक बनाउन सक्ने मियो देखेर त्यस्तो ठानेपछि भण्डारी फेरि सक्रिय राजनीतिमा फर्किने सोचमा पुगेको आकलन समेत हुने गरेको छ। यो बीचमा चीन भ्रमण, प्रदेश स्तरीय कार्यकर्ता भेटघाट, सामाजिक कार्यक्रमहरूमा निरन्तर उपस्थिति देखाउन सुरु गरेपछि विद्या भण्डारी अब केपी शर्मा ओलीकै प्रतिस्पर्धीका रूपमा अघि बढ्न खोजेको समेत देखिएको थियो। त्यसपछि एमाले विद्या भण्डारीलाई सदस्यता नदिने औपचारिक निर्णय गरेर तत्कालका लागि ढोका बन्द गरिदिएको छ। त्यति मात्रै होइन, विद्या भण्डारीका पक्षमा लाग्ने नेताहरूमाथि कारवाहीको डन्डा चलाउने आशय समेत एमाले नेतृत्वबाटै प्रकट भएको छ। अब यो विषय कहाँ पुगेर एउटा निष्कर्ष आउँछ यकिन भन्न सकिने अवस्था त छैन, तर जसरी राजनीतिक घटनाक्रम विकसित भएको छ त्यसले भने एमाले भित्र शक्ति सङ्घर्ष उत्कर्षमा पुग्न सक्ने आशंका उब्जिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।